खालि उसको मात्र याद आउने, आफू भुलियो त्यो। म यस्तो थिएँ, रक्सी खान्थेँ म पनि, म चुरोट खान्थेँ, म पनि मृत्युको सेवा, त्यो त होइन, उसको मात्रै चिज याद आउने, यो कसरी भइरहेछ, किन भइरहेछ, के भयो यो भन्ने जस्तो एक किसिमको त्यो म्याजिक सर जस्तो उसको आएर। तर थाहा छ कि ऊ त्यहाँ लडिरहेछ, तर त्यो चिज नै भुल्ने, उसले नै मलाई कानमा कहीँ न कहीँ बोलिरहेछ जस्तो आयो।
के कुरा बोलिरहेको जस्तो?
ज्यादातर जिन्दगीमा घमण्ड गरेर पैसा कमाएर पनि कोही पनि ठुलो हुँदैन र कसैले लाँदैन पनि। अन्ततोगत्वा यो शरीर हाम्रो खरानी भएर जाने भन्ने जस्तो। अनि उसको त्यही गीत मरिलाग्नु के छ र एक्लै बाँच्ने भनिदिएको छ र मनै मनको अनुसार जस्तो सोच्यो उस्तै संसार। अनि मरेपछि गङ्गाजीलाई बाँचे हजुरलाई किस्मत प्रिमियर हेरेपछि घर फर्किँदा 7 बजी त म कहिले नआउने, घर फर्केँ 10 बजी सिद्धियो। 10 बजेर घर फर्केर म केही गरिनँ, पानी खाएँ अनि सुतेको। सुतेर उठ्दा हात खुट्टा चल्थेन त्यो दिउँसोभरि। त्यसपछि उपचार गर्दै गर्दै यसको उपचारै थिएन रहेछ, फिजियोथेरापी मात्र हुँदो रहेछ। त्यो फिजियोथेरापी गरेपछि 6 महिनापछि म ठिक भएँ। तर गीत रेकर्डिङ चाहिँ 1 महिनापछि म स्टुडियो चाहन थालिहालेँ। खल्चाङ खल्चाङ गर्दा पनि ट्याक्सीमा हिँड्थेँ अनि स्टुडियोमा अलि एक दुईजना सहारा
त्यो चाहिँ के भएको रहेछ कस्तो?
त्यो त स्ट्रोक नै हो, एक प्रकारको स्ट्रोक। त्यो पनि अब त्यहाँ रक्सीको र ज्यादातर चुरोट र अनिदो भनियो। रक्सी पनि थियो, अनिदो पनि थियो पक्कै मेरो, किनभने मेरो सुत्ताइ अब्सट्र्याक्ट थियो। खेमजीको पनि अनिदो नै हो मलाई लाग्छ भने त्यो अनिदो हामीहरू खोइ अब निन्द्रा नलाग्ने भन्ने त्यस्तो पनि रोग होइन फेरि। अब बोल्दै जाँदा खाँदै जाँदा माहौलमा त्यस्तो रमाइलो।
माहौलमा अब